बीमा ऐन २०७९ प्रमाणीकरण मिति २०७९ ६ महिना २३ गते। परिच्छेद ७ बीमा व्यवसाय सञ्चालन। दफा ६१ बीमा व्यवसायको किसिम। बीमा व्यवसायको किसिम देहाय बमोजिम हुनेछ। जीवन बीमा व्यवसाय, निर्जीवन बीमा व्यवसाय र पुनर्बीमा व्यवसाय। जीवन बीमा व्यवसाय गर्ने बीमकले इजाजत पत्रको अधीनमा रही तोकिए बमोजिमको प्रकार पोर्टफोलियोको जीवन बीमा व्यवसाय गर्न सक्नेछ। निर्जीवन बीमा व्यवसाय गर्ने बीमकले इजाजत पत्रको अधीनमा रही तोकिए बमोजिमको प्रकार पोर्टफोलियोको निर्जीवन बीमा व्यवसाय गर्न सक्नेछ। पुनर्बीमा व्यवसाय गर्ने बीमकले गर्ने व्यवसायको प्रकार प्राधिकरणले निर्धारण गरे बमोजिम हुनेछ। दफा ६२ बीमा करार। बीमा करार लिखित हुनुपर्नेछ। बीमितले बीमाको लागि गर्ने प्रस्ताव, बीमा लेख, सोको अनुसूची तथा सो सम्बन्धमा जारी भएका सम्पुष्टिहरू बीमा करारको अभिन्न अङ्ग मानिनेछ। बीमक तथा बीमितले प्रस्तावित जोखिम सम्बन्धी तथ्यपरक जानकारी सद्विश्वासको आधारमा एकअर्कालाई स्पष्ट रूपमा जानकारी गराउनु पर्नेछ। बीमा गरिने विषयमा प्रस्तावकको बीमायोग्य हित कायम भएको हुनुपर्नेछ। बीमा करार सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा ६३ बीमालेख। बीमकले प्राधिकरणबाट स्वीकृत भए बमोजिमको बीमालेख जारी गर्नुपर्नेछ। बीमालेख जारी भएपछि बीमक र बीमितबीच बीमा लेखमा उल्लेखित विषयमा बीमा करार भएको मानिनेछ र त्यस्तो करारको शर्त दुवै पक्षका लागि बन्धनकारी हुनेछ। बीमित प्रस्ताव गर्दा कुनै कुरा नखुलाएको विषयमा बीमालेख जारी भएको मितिले एक वर्षपछि बीमकले सो सम्बन्धमा कुनै प्रश्न उठाउन पाउने छैन। उपदफा ३ मा जुनसुकै कुरा लेखिएको भए तापनि बीमालेख जारी भएपछि कुनै बीमितले बदनियतपूर्वक जोखिम सम्बन्धी सारभूत तथ्य लुकाएको वा झुटा विवरण दिएको पुष्टि भएमा बीमकले त्यस्तो विवरण सच्याउन बीमितलाई जहिलेसुकै निर्देशन दिन वा बीमितले प्राप्त गर्ने कुनै सुविधा रोक्न सक्नेछ। बीमितले जीवन बीमाको बीमालेख तोकिए बमोजिम अन्य व्यक्तिलाई हक हस्तान्तरण गरिदिन सक्नेछ। बीमालेख सम्बन्धी अन्य व्यवस्था प्राधिकरणले निर्धारण गरे बमोजिम हुनेछ। दफा ६४ बीमा शुल्क। बीमकले प्राधिकरणले निर्धारण गरे बमोजिमको बीमा दरको आधारमा बीमा शुल्क गणना गर्नुपर्नेछ। बीमकले पूरा बीमा शुल्क नलिई बीमालेख जारी गर्न हुँदैन। उपदफा २ मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै कारणले एकमुष्ट रकम भुक्तानी भई नसकेको अवस्थामा भुक्तानी हुने अवधि किटान गरी कुनै बैंक वा नेपाल सरकारको जमानतमा जारी भएकोमा बीमा शुल्क प्राप्त गरेको मानिनेछ, तर ३० दिनभन्दा लामो अवधिको बैंक जमानतमा जारी गर्न पाइने छैन। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको हकमा किस्ताबन्दीमा तथा तोकिएको कुनै खास निर्जीवन बीमामा आंशिक रकम भुक्तानी प्राप्त गरी बीमालेख जारी गर्न बाधा पुग्ने छैन। बीमा शुल्क संकलन गरी बीमकलाई भुक्तानी गर्ने जिम्मा लिएको व्यक्ति वा संस्थाबाट बीमकलाई समयमा बीमा शुल्क प्राप्त हुन सो सम्बन्धी जानकारी बीमितलाई दिनुपर्नेछ। बीमा दर तथा बीमा शुल्क सम्बन्धी अन्य व्यवस्था प्राधिकरणले तोके बमोजिम हुनेछ। दफा ६५ सामूहिक बीमा कोष। बीमा व्यवस्था कुनै विशेष जोखिम समूहको दायित्व बेहोर्नका लागि प्राधिकरणले बीमकलाई सामूहिक बीमा कोष बीमा पुल स्थापना गर्न वा गराउन सक्नेछ। दफा ६६ बीमा गर्न नहुने। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि बीमकले देहायका कुनै व्यक्ति वा संस्थाको कुनै पनि सम्पत्ति वा दायित्वको बीमा गर्न हुँदैन। बीमक आफैले बेहोर्ने दायित्वको, बीमकको आफ्नो आधारभूत सेयर धनी, सञ्चालक, परामर्शदाता, लेखापरीक्षक, कर्मचारी वा निजको एकाघरको परिवारको सदस्यको, आधारभूत सेयर धनी वा निजको एकाघरको परिवारको सदस्यको, आफ्नो सञ्चालक मनोनित वा नियुक्त गर्ने अधिकार पाएको फर्म, कम्पनी वा संस्थाको, बीमकको सञ्चालकको वित्तीय स्वार्थ भएको वा आफ्नो सञ्चालक, म्यानेजिङ एजेन्ट वा हिस्सेदार वा सञ्चालक भएको कुनै फर्म, कम्पनी वा संस्था, आधारभूत सेयर धनी वा निजको एकाघरको परिवारको सदस्यको, तर प्राधिकरणले निर्धारण गरेको बीमाङ्कको शर्त तथा सीमाभित्र रही जीवन बीमा व्यवसाय गर्ने बीमकले यस उपदफामा उल्लेखित व्यक्तिहरूको बीमा गर्न बाधा पुग्ने छैन। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा १ मा उल्लेखित व्यवस्था नेपाल सरकारको स्वामित्वमा रहेको सम्पत्ति वा दायित्वको बीमा गर्ने सम्बन्धमा लागू हुने छैन। दफा ७६ 67।
दफा 67। साझेदारीमा व्यवसाय गर्न वा सम्पत्ति जोड्न नहुने। बीमकले आफ्नो सञ्चालक, सञ्चालकको एकाघरको परिवार, आधारभूत सेयर धनी, वित्तीय स्वार्थ भएको व्यक्ति, बीमक वा त्यसको सञ्चालक, म्यानेजिङ एजेन्ट भएको वा हिस्सेदार भएको कुनै पनि फर्म, कम्पनी वा संस्था वा कार्यकारी प्रमुखसँग साझेदारीमा कुनै व्यवसाय गर्न वा सम्पत्ति जोड्न हुँदैन। यो ऐन प्रारम्भ हुनुअघि बीमकले आफ्नो सञ्चालक, सञ्चालकको एकाघरको परिवार, आधारभूत सेयर धनी, वित्तीय स्वार्थ भएको व्यक्ति, बीमक वा त्यसको सञ्चालक, म्यानेजिङ एजेन्ट भएको वा हिस्सेदार भएको कुनै फर्म, कम्पनी वा संस्था वा कार्यकारी प्रमुखसँग साझेदारीमा कुनै व्यवसाय गरेको वा कुनै सम्पत्ति जोडेको रहेछ भने यो ऐन प्रारम्भ भएको 6 महिनाभित्र त्यस्तो व्यवसाय वा सम्पत्तिबाट आफ्नो व्यवसाय वा सम्पत्ति अलग गर्नुपर्नेछ। दफा 68। सम्पत्तिको भोगचलन गर्न नहुने। प्रचलित कानून बमोजिम कम्पनीको सञ्चालक, कार्यकारी प्रमुख, सेयर धनी, कर्मचारी वा बीमा मध्यस्थकर्ताको हैसियतमा पाउने सुविधा वा लाभ बाहेक बीमकको सम्पत्ति बीमकको सञ्चालक, सञ्चालकको एकाघरको परिवार, आधारभूत सेयर धनी, वित्तीय स्वार्थ भएको व्यक्ति, बीमक वा त्यसको सञ्चालक, म्यानेजिङ एजेन्ट भएको वा हिस्सेदार भएको कुनै फर्म, कम्पनी वा संस्था वा कार्यकारी प्रमुखले कुनै किसिमले भोगचलन गर्न हुँदैन। बीमकले आफ्नो सञ्चालक, सञ्चालकको एकाघरको परिवार, आधारभूत सेयर धनी, बीमक वा त्यसको सञ्चालक, म्यानेजिङ एजेन्ट भएको वा हिस्सेदार भएको कुनै पनि फर्म, कम्पनी वा संस्था वा कार्यकारी प्रमुखको सम्पत्ति भाडामा लिई वा अन्य कुनै तरिकाले उपयोग गर्न सक्ने छैन। दफा 69। बीमकले गर्न नहुने काम। बीमकले देहायको कुनै काम गर्न वा गराउन हुँदैन। प्राधिकरणले निर्धारण गरेको सीमाभन्दा बढी रकमको चल अचल सम्पत्ति खरिद वा बिक्री गर्न। आधारभूत सेयर धनीले आफ्नो सञ्चालक वा सञ्चालकको एकाघरको आधारभूत सेयर धनी, म्यानेजिङ एजेन्ट भएको वा हिस्सेदार भएको कुनै पनि फर्म, कम्पनी वा संस्थालाई ऋण दिन वा कुनै किसिमको जमानत वा सुरक्षण दिन। जीवन बीमा लेखको सुरक्षण बमोजिम बीमितलाई कर्जा दिन बाहेक कुनै किसिमको कर्जा दिन। तर कर्मचारी सेवा शर्त सम्बन्धी विनियमावलीमा व्यवस्था भए बमोजिम बीमकले आफ्नो कर्मचारीलाई सापटी वा ऋण दिन यस व्यवस्थाले बाधा पुर्याएको मानिने छैन। प्राधिकरणले स्वीकृत गरेको ढाँचामा बाहेक अन्य कुनै ढाँचामा बीमालेख जारी गर्न। प्राधिकरणले स्वीकृत गरेको बीमालेख बाहेक अन्य कुनै पनि प्रकारको बीमालेख जारी गर्न। प्राधिकरणले निर्धारण गरेको बीमा दरको प्रतिकूल हुने गरी बीमा शुल्क गणना गर्न। एकै किसिमको बीमा व्यवसाय गर्ने बीमक वा बीमा दलालको सेयर वा धितोपत्रमा लगानी गर्न। तर प्राधिकरणको पूर्व स्वीकृति लिई एक किसिमको बीमा व्यवसाय गर्ने बीमकले अर्को किसिमको बीमा व्यवसाय गर्ने बीमकको धितोपत्र खरिद गर्न यस व्यवस्थाले बाधा पुर्याएको मानिने छैन। सञ्चालक समितिको कुनै सदस्य सञ्चालक भएको वा त्यस्तो सदस्यको निजी, वित्तीय वा व्यावसायिक स्वार्थ रहेको कुनै पनि कम्पनी, फर्म वा संगठित संस्थामा कुनै पनि किसिमको लगानी गर्न, बीमा व्यवसायमा कुनै किसिमको एकाधिकार कायम गर्न वा अन्य कुनै किसिमले बीमा व्यवसायको नियन्त्रित गर्ने प्रकृतिको काम कारबाही गर्न, बीमा क्षेत्रको प्रतिस्पर्धात्मक वातावरणमा कुनै प्रकारको अवरोध पुर्याउन वा नियन्त्रित अभ्यास खडा हुने कुनै कार्य गर्न वा गराउन, यो ऐन अन्तर्गत बनेको नियम, विनियम वा जारी भएको विपरीत हुने गरी कुनै कार्य गर्न वा गराउन, बीमकले गैरकानूनी रूपबाट रकम आर्जन गरी वा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर गरी बीमा गर्ने कुनै पनि व्यक्तिको बारेमा थाहा हुन आएमा वा शंका लागेमा सो कुरा लुकाउन वा त्यस्तो व्यक्तिलाई कानूनी कारबाहीबाट बचाउनका लागि त्यस्तो बीमा लुकाउन, परिवर्तन गर्न, भुक्तानी गर्न वा सोको उत्पत्ति वा स्रोत सम्बन्धी जानकारी लुकाउने वा ढाँट्ने वा सोको लागि कुनै किसिमको सहयोग गर्नु हुँदैन। उपदफा 2 बमोजिमको कार्य कुनै व्यक्तिले गरेको वा गर्न सहयोग गरेको थाहा हुन वा जानकारी प्राप्त हुन आएमा वा त्यस्तो कार्य भए गरेको शंका लागेमा वा शंका गर्नुपर्ने मनासिब कारण भएमा बीमकले सोको जानकारी तुरुन्त प्राधिकरण तथा प्रचलित कानून बमोजिम स्थापना भएको वित्तीय जानकारी एकाइलाई उपलब्ध गराउनु पर्नेछ। दफा 70। परिपालन अधिकृत नियुक्त गर्नुपर्ने। बीमकले इजाजत पत्र प्राप्त गरेको एक वर्षभित्र बीमा व्यवस्थापन, वाणिज्यशास्त्र वा कानून विषयमा स्नातकोत्तर उपाधि प्राप्त गरेका व्यवस्थापक तहका अधिकृत कर्मचारी मध्येबाट परिपालन कम्प्लायन्स अधिकृत नियुक्त गरी वा तोकी सोको जानकारी प्राधिकरणलाई दिनुपर्नेछ। यो ऐन प्रारम्भ पत्र प्राप्त गरिसकेका बीमकले यो ऐन प्रारम्भ भएको 6 महिनाभित्र यस दफा बमोजिम परिपालन अधिकृत नियुक्त गरी वा तोकी सोको जानकारी प्राधिकरणलाई दिनुपर्नेछ। परिपालन अधिकृतले उपदफा 3 मा उल्लेखित विषय बीमकबाट पालना भए वा नभएको बारे विवरण तयार गरी प्राधिकरण समक्ष त्रैमासिक रूपमा पेश गर्नुपर्नेछ। उपदफा 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 3 मा उल्लेखित विषय सम्बन्धित बीमकबाट पालना भए वा नभएको सम्बन्धमा प्राधिकरणले जुनसुकै बखत परिपालन अधिकृतसँग अद्यावधिक विवरण माग गर्न सक्नेछ। उपदफा 5 बमोजिम विवरण माग भएमा परिपालन अधिकृतले प्राधिकरणले तोकेको अवधिभित्र त्यस्तो विवरण प्राधिकरण समक्ष पेश गर्नुपर्नेछ। उपदफा 6 बमोजिम पेश भएको विवरणको सत्यता तथा प्रमाणिकताका लागि सम्बन्धित परिपालन अधिकृत जिम्मेवार हुनेछ। यस दफामा लेखिएको कुनै पनि कुराले उपदफा 3 मा उल्लेखित विषयहरू अद्यावधिक रूपमा पालना गर्नुपर्ने कुराबाट बीमक, बीमकको सञ्चालक समिति वा कार्यकारी प्रमुखले छुट पाएको मानिने छैन। दफा 71 बचतको बाँडफाँड गर्नुपर्ने। मुनाफामा सरिक हुने गरी बीमा लेख जारी गरिएको जीवन बीमा व्यवसायमा बीमाङ्कीको मूल्याङ्कन प्रतिवेदनको आधारमा बीमकले जीवन बीमा व्यवसायबाट भएको बचतको बाँडफाँड तथा व्यवस्था प्रोभिजनल गर्नुपर्नेछ। उपदफा 1 बमोजिम बचत बाँडफाँड तथा व्यवस्था गर्न बीमकले प्राधिकरणको स्वीकृति लिई बचतको कम्तीमा 90% रकम जीवन बीमा कोषमा सार्नुपर्नेछ। जीवन बीमा व्यवसायबाट भएको बचत बाँडफाँड तथा व्यवस्था प्रोभिजनल सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 72 खुद सम्पत्तिको आधारमा जोखिम स्वीकार गर्नुपर्ने। बीमकले जोखिम स्वीकार गर्दा आफ्नो खुद सम्पत्तिको आधारमा स्वीकार गर्नुपर्नेछ। बीमकले स्वीकार गर्ने जोखिम सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 73 सहायक कम्पनीमा लगानी। बीमकले प्राधिकरणबाट स्वीकृति लिई आफ्नो सहायक कम्पनी स्थापना गर्न वा त्यस्तो कम्पनीमा लगानी गर्न सक्नेछ। उपदफा 1 बमोजिम सहायक कम्पनी स्थापना गर्न वा लगानी गर्न स्वीकृति प्रदान गर्दा प्राधिकरणले आवश्यक शर्त तोक्न सक्नेछ र त्यस्तो शर्तको पालना गर्नु सम्बन्धित बीमकको कर्तव्य हुनेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि बीमक आफैले सञ्चालन गर्दै आएको किसिमको बीमा व्यवसाय गर्ने सहायक कम्पनी स्थापना गर्न वा त्यस्तो कम्पनीमा लगानी गर्न सक्ने छैन। बीमकले गर्ने लगानी सम्बन्धी अन्य व्यवस्था प्राधिकरणले समय समयमा निर्धारण गरे बमोजिम हुनेछ। दफा 74 सम्पत्ति बेचबिखन गर्दा स्वीकृति लिनुपर्ने। विदेशी बीमा कम्पनीले नेपालमा रहेको अचल सम्पत्ति वा तोकिएको सीमाभन्दा बढीको चल सम्पत्ति बेचबिखन वा धितो बन्धक गरिदिँदा वा विदेशी मुलुकमा फिर्ता लैजाँदा प्रचलित कानून बमोजिम स्वीकृति लिनुपर्ने निकायको अतिरिक्त प्राधिकरणको स्वीकृति लिनुपर्नेछ। उपदफा 1 बमोजिम स्वीकृति दिँदा प्राधिकरणले आवश्यक शर्त वा मापदण्ड तोक्न सक्नेछ।